सामुदायिक विद्यालयको नतिजा खस्किनुको कारण खोज्नुपर्छ, राजेन्द्र लिङ्गदेनको यस्तो घोषणा। दर्शकबिन, अन्तत कर्णाली प्रदेशको करिब 33 अर्बको बजेट पारित। तालिबान सरकारलाई मान्यता दिने पहिलो देश बन्यो रुस। मनसुनको अवस्था आवधिक, मधेसमा सरदार भन्दा कम वर्षा हुने। काङ्ग्रेसद्वारा डिजिटल काङ्ग्रेस निर्माणको कामलाई तीव्रता दिने यस्तो घोषणा। एक हप्तामा 35 जनामा कोरोना सङ्क्रमण। सरकारी मुद्दामा सरकारी वकिलको अनिवार्य प्रतिनिधित्व गराउने गिरे कार्य। मुलुकको आर्थिक क्षेत्र कठिन अवस्थामा छ, सोडिम वाङलेको घोषणा। सीमा क्षेत्रको अपराध नियन्त्रणमा सशस्त्र प्रहरीले उच्च सतर्कता अपनाउने। अब सरकारी कर्मचारी पनि सामाजिक सुरक्षा कोषमा। पहिरोका कारण सिन्धुपाल्चोकको स्याउलीमा वडा कार्यालय र स्वास्थ्य चौकी जोखिममा। देउवालाई चित्त बुझेको छैन 52 संवैधानिक नियुक्तिबारे सर्वोच्चको फैसला। सरकारको गतिसँग काङ्ग्रेसको बेखुस। मनसुनको हावापानीको अवस्था आवधिक रहेको मध्य प्रदेशको दक्षिण भूभागमा कम वर्षा हुने। काठमाडौँ महानगरमा गुरु गाईको नाममा बमन्डर सिंहदरबार नतान्ने, बालेनले नमान्ने। बागमती प्रदेशसभा फेरि अवरुद्ध, सहमति कार्यान्वयनमा समस्या। महालक्ष्मी मन्दिरलाई ललितपुर महानगरको 34 किलो चाँदी सहयोग। रवि लामिछानेको पक्षमा कलाकारहरूको हस्ताक्षर तस्बिरहरूमा देख्न सक्नुहुन्छ। साउनदेखि नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली गर्ने। प्रधानमन्त्रीको स्पेन भ्रमणबाट मित्र राष्ट्रसँगको सम्बन्ध थप शुद्धिकरण बनाउन सहयोग। खानेपानी मन्त्री यादव स्वदेश फिर्ता। दर्शकबिन, कानुन व्यवसायको साझा लत्याउँदै विचाराधीन मुद्दामा माधव नेपालको निरन्तर मन्तव्य। पसल बन्द गरेर आन्दोलनमा उत्रिए सुनचाँदी व्यवसायी। दर्शकबिन, साप्ताहिक ब्रिफिङ। स्पेनबाट फर्किए प्रधानमन्त्री, 52 भाइको जागिर सर्वोच्च जगाउने यस्तो आडमा। औद्योगिक विकासका लागि नीतिगत स्पष्ट र सुरक्षाको प्रत्याभूति आवश्यक रहेको यस्तो घोषणा गरे नेताले। गिरिजाप्रसाद कोइराला क्रान्ति र शान्तिको नेता रहेको राष्ट्रपति पौडेलको घोषणा। कर्णालीका नेतालाई विद्वान महाधिवेशनमा केन्द्रित हुन एमाले महासचिव पोखरेलको निर्देशन। अवरुद्ध भएको 5 घण्टापछि ड्राइभिङ लाइसेन्स सम्बन्धी सेवा पुनः सञ्चालनमा। राजनीतिमा पनि चाहिन्छ कुलिङ पिरियड, काङ्ग्रेस नेता भट्टराईको भनाई। प्रधानमन्त्री एयरपोर्टबाट नबोली बाहिरिए। दर्शकबिन, गिरिजाप्रसाद सम्झिँदै दाहालले भने यस्तो। विद्या भण्डारीको सक्रिय राजनीतिमा पुनः आगमन सकारात्मक। बाफिया विधेयकलाई छिटो टुङ्गाउन अर्थमन्त्रीको आग्रह। पृथ्वी सुब्बा गुरुङ भन्छन्, खुल्लामखुल्ला प्रदेश सरकार चाहिँदैन भन्नेहरू पनि एमालेमा रहेका छन् भन्दै यस्तो बताए। एनआरएन अस्ट्रेलियाको अध्यक्षमा उम्मेदवारी दिने सन्तोषको घोषणा। ज्ञानेन्द्र कार्की भन्छन्, देउवासँग देशले धेरै अपेक्षा गरेको छ। बाजा बजुन्जेल नेवारी समुदायको आवाज रहन्छ, उपप्रमुख सुनिता डङ्गलको घोषणा। दर्शकबिन, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रशस्त लगानी भएर सामुदायिक विद्यालयको नतिजा खस्किनुको कारण खोज्नुपर्ने बताएका छन्। झापाको हल्दीबारी गाउँपालिकालाई आज आयोजित पूर्ण साक्षर पालिका घोषणा गर्दै लिङ्गदेनले सरकारले सामुदायिक विद्यालयमा प्रशस्त लगानी गरे पनि नतिजा खस्किनुको कारण खोज्नुपर्ने समय आएको बताएका छन्। कहाँ कमजोर भयो, यति धेरै लगानी गरेर पनि सामुदायिक विद्यालयको परिणाम कमजोर हुनुको कारण के हो? उनले भने निजी विद्यालय भन्दा किन कमजोर छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलसँगको लामो रस्साकसी र विवादपछि अन्तत कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकले 32 अर्ब 99 करोड करिब 33 अर्ब रुपियाँ बराबरको बजेट सर्वसम्मतबाट पारित गरेको छ। अर्थमन्त्री राजविक्रम शाहले असार 1 गते मध्यराति बजेट प्रस्तुत गरेसँगै कर्णालीको राजनीतिमा विवादको सुरुवात भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेट निर्माण प्रक्रियामा त्रुटि भएको र योजना छनौटमा सरकारमै रहेकाहरूले बेमानी गरेको गम्भीर आरोप लगाउँदै आएका छन्। बजेट निर्माणदेखि प्रस्तुत गर्ने सम्मको प्रक्रियामा प्रश्न उठाउँदै बजेटलाई विवादित बनाएको थियो। विपक्षले प्रक्रियागत त्रुटि र योजना छनौटमा सत्तापक्षले मनोमानी गरेको भन्दै माओवादीले पटक पटक प्रदेशसभाको बैठक नै अवरुद्ध गरेको छ। प्रतिपक्षको लगातारको अवरोधपछि मुख्यमन्त्री एमलाल कडेलले विवाद समाधानका लागि पहल गरेका छन्। उनले प्रमुख प्रतिपक्ष दलसँग पटक पटक छलफल गरी मनाउने प्रयास गरेका हुन्। लामो वार्तापछि अन्ततः सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुटेको थियो। सोही सहमतिका आधारमा शुक्रबार बजेटमाथिको छलफल टुङ्गाइएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले जुलाईदेखि सेप्टेम्बर असार 17 देखि असोज 14 गतेसम्मको 3 महिनामा मध्य प्रदेशका दक्षिण भूभागमा सरदरभन्दा कम वर्षा हुने आवधिक आकलन सार्वजनिक गरेको छ। विभागले कोशी प्रदेशका दक्षिणी भूभागमा सरदर र देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको आवधिक विवरण सार्वजनिक गरेको विभागका सूचना अधिकारी दिनाकर कार्यस्थलले जानकारी गरेका छन्। यसअघि विभागले गत जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको तथा अधिकतम तापक्रम र न्यूनतम तापक्रम समेत देशभर सरदरभन्दा बढी रहने आकलन सार्वजनिक गरेको थियो। अहिले फेरि मनसुनको हावापानीको अवस्था आवधिक गर्दै विभागले नयाँ आकलन सार्वजनिक गरेको छ। जस अनुसार कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनीको उत्तरी भूभाग र गण्डकीको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना विगतको आकलन झैं 55 देखि 65% रहेको जनाएका छन्। सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनीको पश्चिम भूभाग, गण्डकीको उत्तरी पूर्वी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको विभागका सूचना अधिकारी दिनाकर कार्यस्थलले जानकारी गरेका छन्। सुदूरपश्चिमको उत्तरी भूभाग, लुम्बिनीको दक्षिणी पूर्वी भूभाग, बागमतीको दक्षिणी भूभाग र कोशी प्रदेशको मध्यम भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। कोशी प्रदेशका दक्षिणी भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छन् भने मध्य प्रदेशका मध्य तथा पूर्वी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको विभागले जनाएको छ। उक्त आवधिक आकलन विश्व मौसम सङ्गठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना तथा उत्पादन गर्ने केन्द्रको हावापानीको प्रकोप आकलन र साउथ एसियन सेसन आउट आकलन आधारमा गरिएको बताएका छन्। यस्तै नेपालको मनसुन ऋतुको जलवायु परिवर्तन पार्ने पूर्वी प्रशान्त महाशाखामा विकसित हुने र यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महान्यायाधीश वक्ताको कार्यालयले नेपाल सरकारको हकहित तथा सरोकार रहेको मुद्दामा अनिवार्य रूपमा सरकारी वकिल मार्फत प्रतिनिधित्व गर्नुपर्ने संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्ने गृहकार्य थालेको छ। कार्यालयले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै सरकारी र मध्य सक्षम पेश हुने मुद्दामा सरकारी वकिलबाट अनिवार्य प्रतिनिधित्व गराउने विषयमा सरकारवालासँग सुझाव समेत लिएको छ। छलफलको कार्यक्रममा बोल्दै महान्यायाधीश वक्ता रमेश बडाले सरकारी मुद्दामा सरकारी वकिल अनिवार्य उपस्थिति गराउनु पर्ने संवैधानिक दायित्व भएको उल्लेख गर्दै यसबाट बाहिर रहनु संवैधानिक कार्यान्वयनको दृष्टिकोणको उपयुक्त हुने जनाएका छन्। संविधानले दिएको दायित्व भएको हुनाले हाम्रो कार्यालय यसबाट बाहिर रहनु चाहिँ संविधानको कार्यान्वयनको हिसाबले पनि आवश्यक भइसकेको जनाएका छन्। त्यति भएको कारण हामीले यसमा जोडिनु पर्ने अवस्था उत्पन्न भएको छ। उनले पर्याप्त भएको सुझावलाई हामी एक ठाउँमा राख्छौँ। बडाले भने महान्यायाधीश वक्ता कार्यालयभित्र यसबारेमा हामी छुट्टै छलफल पनि गर्छौँ। हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने भनेको ल रिफर्मको विषयमा पनि रहेछ भन्दै बताएका छन्। उनले सरकारी मुद्दामा सरकारी वकिलको अनिवार्य उपस्थिति गराउने सन्दर्भमा वकिल सङ्घको सम्झौता, आवश्यक तालिम लगायतका कामहरू अगाडि बढाइने समेत उल्लेख गर्दै आइरहेका छन्। अर्को कुरा हाम्रो डकुमेन्टमै समस्या रहेछ, त्यसमा पनि समाधान गर्नुपर्छ। फौजदारी कानुनमा समाधान गर्दा हामी जसरी आन्तरिक छलफल गरेर निष्कर्ष निकाल्न सक्छौँ त्यसरी यसमा आउट पाउने कुरा तपाईँसँग छलफल गरेर पाउने हो भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सरिम वाङलेले आर्थिक विकासका सङ्कुचित हुँदै गएको बताएका छन्। उद्योग सङ्गठन मोराङले शुक्रबार आर्थिक क्षेत्रको समसामयिक विषयमा गरेको छलफलको क्रममा प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर वाङलेले मुलुकको आर्थिक क्षेत्र कठिन अवस्थामा आइसकेको उल्लेख गरेका छन्। उनले आर्थिक क्षेत्रलाई सुधार गर्न रिफर्म तीव्र गतिमा गर्नुपर्ने जोड दिँदै आएका छन्। छलफलको क्रममा डाक्टर वाङलेले युवालाई सरकारले स्वदेशमै सम्मानित रोजगारीको अवसर दिलाउनु पर्ने बताएका छन्। विदेशी क्रम बढेसँगै बताउँदै उनले मुलुकमै सम्मानित रोजगारीको अवसर हुँदा जीवन निर्वाह गर्न सक्ने वातावरण तयार गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले उद्योगीलाई सहजताका साथ व्यवस्था विकास गर्न, व्यवसाय विकास गर्न सक्ने वातावरण तयार गर्न राज्यको ध्यान केन्द्रित हुनुपर्ने उल्लेख गर्दै आएको छ। यस्तै राप्राका प्रवक्ता मनिष शाहले मुलुकको विकास निर्माणलाई तीव्र गतिले अगाडि बढाउन एकीकृत रणनीति र योजना हुनुपर्ने बताएका छन्। उनले आर्थिक विकासका लागि रहेको उद्योग व्यवसाय क्षेत्रको समग्र हित हुने गरी नीति निर्माण गर्नुपर्ने र त्यसका लागि आफूहरू प्रतिबद्धता रहेको जनाएको छ। कार्यक्रममा उद्योग सङ्गठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले अर्थतन्त्रको आधार स्तम्भको रूपमा रहेका स्वदेशी उद्योग व्यवसायहरू आन्तरिक तथा बाह्य क्षेत्रको प्रभावमा रहेको बताएका थिए। उनले वर्तमान समयमा बैङ्कहरूमा अधिक तरलता रहनुका साथै ब्याजदर पनि घट्दो भए तापनि उद्योग क्षेत्रले अपेक्षा अनुसारको गति लिन नसकेको उल्लेख गरेका छन्। अध्यक्ष राठीले बाह्य क्षेत्रमा छाएको अस्थिरताले आयातित कच्चा पदार्थमा निर्भर रहेका स्वदेशी उद्योगहरूको प्लास्टिक खर्च वृद्धि भई उत्पादन लागत र व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको बताएका छन्। आर्थिक मुद्दामा सबै राजनीतिक दलको साझा धारणा आउनुपर्ने उनको भनाइरहेको थियो। यस्तै निवर्तमान अध्यक्ष राकेश सुरारले विद्युत निर्यात गरिरहेको वर्तमान समयमा पनि उद्योगमा लोड सेडिङ र बारम्बार ट्रिपिङ भइरहने अवस्था विद्यमान रहेको गुनासो गरेका छन्। उनले उद्योगलाई निरन्तर विद्युत उपलब्ध गराउनु पर्नेमा जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने बुधबार काङ्ग्रेस केन्द्रीय बैठक चल्दा चल्दै सानेपा मुख्यालयमा सभापति शेरबहादुर देउवा हट बढाउँदै आफ्नो कार्यक्षेत्रतर्फ गएका थिए। अदालतमा बिगारे कि क्या हो, उनले यसो भन्दै केन्द्रीय कार्य समिति बैठक चलाई राख्न उपसभापति पूर्णबहादुर खड्कालाई इसारा गरेका हुन् अनि पार्टीका केही पदाधिकारी र नेतासँग अनौपचारिक परामर्शमा लागेका छन्। देउवा तिनै नेता हुन् जसले ओली यसअघि प्रधानमन्त्री रहेका बेला 2077 मङ्सिर 30 मा डाकिएको संवैधानिक परिषद बैठक बहिष्कार गरेको थियो। ओलीसँग उनको अहिले जस्तो हिमसिम थिएन। काङ्ग्रेस शीर्ष स्थान नेताहरूका अनुसार देउवा बुधबार मध्यरात नै भएका हुन्। उनी शुक्रबार केन्द्रीय कार्य समिति बैठकमा आफू नबसी शीतल निवास हिँडेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग उनले सर्वोच्च अदालतमा लगायतका विषयमा परामर्श गरेका छन्। संवैधानिक परिषदले संसदीय सुनुवाई बेगर नै संवैधानिक निकायमा नियुक्त सिफारिस गर्न खोजेपछि तत्कालीन सभामुख हाङ्मी प्रसाद सापकोटा र देउवाको विरोध रहेको छ। नेकपा तर्फबाट प्रधानमन्त्री बनेका ओलीले प्रमुख प्रतिपक्ष काङ्ग्रेस सभापति देउवा अनि पदेन परिषद सदस्य सापकोटालाई बाहेक गरेरै अघि बढेका थिए। ओलीसँग सत्ता साझेदारीको एक वर्ष पुग्ने लाग्दा सर्वोच्च अदालतले 4.5 वर्ष पुरानो मुद्दामा फैसला दिएपछि देउवा नैतिक सङ्कटमा परेका हुन्। काङ्ग्रेस मुख्यालयका अनुसार उनले बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत न्यायाधीशहरूले दिएको फैसलामा चित्त बुझाएका छैनन्। दर्शकबिन, ओलीले 2077 मङ्सिर अनि 2078 जेठ गरी दुईपल्ट गरेका नियुक्ति सिफारिसलाई तत्कालीन राष्ट्रपति विद्या भण्डारीले अनुमोदन गरेकी थिइन्। त्यसै बेला भएको संसद विघटनलाई अदालतले गैर संवैधानिक ठहर गर्दै पुनः स्थापित संसदको बहुमत साबित गरेका देउवालाई प्रधानमन्त्री नियुक्त गरेको जनाएका छन्। त्यस्तै प्रकृतिको अर्को गैर संवैधानिक नियुक्तिमा भने अदालतको फैसलाले प्रधानमन्त्री ओलीलाई राहत मिलेको छ। हालको सत्ता साझेदार काङ्ग्रेसका सभापति देउवा भने असन्तुष्टि देखिएका छन्। सभापति ज्यूलाई अहिलेको ह्यान्डल गर्न समस्या परेको छ, फैसलालाई अपमान लिने अवस्था छैन, काङ्ग्रेसका एक शीर्ष नेताले बताएका छन्। अदालतको कदर गर्नु परे पनि पार्टीको केन्द्रीय कार्य समितिमा कुनै न कुनै ढङ्गबाट कुरा उठ्छ। अर्का पदाधिकारीका अनुसार आइतबारको केन्द्रीय समिति बैठकमा नेताहरू विमलेन्द्र निधि, गगन थापा, विश्वप्रकाश शर्मा लगायतले अदालती फैसलाबाट संविधानविदको संरक्षण भयो कि भएन, आगामी नियुक्तिहरूका सन्दर्भमा कस्तो नजिर बसाल्ला जस्ता प्रश्नहरू साङ्गठिक गरी उठाउने प्रयास गरेका छन्।
अहिलेसम्म बैठकमा खासै कुरा नउठेको भए पनि तत्कालीन सरकारले गरेको नियुक्तिको संवैधानिक प्रतिकूलतालाई पार्टीले बिर्सन सक्दैन, सानेपा स्रोतले भन्यो। अहिले संविधान र यसका कार्यान्वयनहरूको माथि चौतर्फी प्रश्नहरू उठाउन खोजिएको बेला कुन मनाशयले फैसला भयो होला भन्ने कोणबाट राजनीतिक प्रश्नहरू आवश्यक उठ्छन्, हामी उठाउँछौँ। सरकारले त्यसबेला संवैधानिक परिषद गणपूरक संख्या पुर्याउने अवस्था नदेखेपछि अध्यादेशको बाटो लिएको थियो। संवैधानिक नियुक्तिका लागि संसदीय सुनवाई अनिवार्य भए पनि सरकारले त्यो बाटो छलेको थियो, जसबारे सर्वोच्चले संवैधानिक पारबन्द स्मरण गराइदिने अपेक्षा थुप्रै रहेको थियो। तर अदालतको कार्यकारी पदमा रहेका प्रधानमन्त्रीको गैर संवैधानिक गल्ती सच्याउने मौका गुमाएको भन्दै चौतर्फी आलोचना गरिरहेको छ। त्यसबेला प्रधानमन्त्री ओलीमाथि आधारभूत संवैधानिक तथा सैद्धान्तिक तथा संवैधानिक प्रश्न उठाएको काङ्ग्रेस र यसका सभापति देउवालाई आफ्नो कार्यकालको उत्तरतिर उनी ओलीको बचाउ गर्ने कि त्यस बेलाको मान्यतामा उभिने दुविधा बढ्दो रहेको बताएका छन्। पार्टी नेताहरूले आइतबारको बैठकमा सर्वोच्च फैसलाबारे छलफलमा प्रवेश गराउने दावी गरेका छन्। न्यायालयको विषयमा टिप्पणी गर्नुपर्ने अवस्था उत्पन्न हुनु राम्रो होइन, तर संविधान र व्यवस्थापनलाई ध्यानमा राखेर हामी कुरा उठाउँछौँ, नेताहरूले भने। सबैको सुनिसकेपछि सभापतिज्यूको पनि सम्भावना यसमा भनाइ आउँछ, दर्शकबिन यस्तो घोषणा गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यस्तो बताएका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि अझै बजेट सार्वजनिक गर्न सकेका छैनन्। महानगर प्रमुख बालेन र बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईलाई अस्वीकार गर्दा बजेटको प्रक्रिया बारे दर्शकबिन अस्वीकार गर्दा बजेटको प्रक्रिया सुरु भएको छैन। मेयरको संयोजकमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत अहिलेसम्म बसेको छैन। मेयर बालेनले एकपटक बोलाउन तयार भएको बैठकमा सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत गुरुगाई नरहने शर्त राखेपछि बैठक सारिएको थियो। ऐन अनुसार चैत 15 गतेभित्र स्रोत निर्धारण गरेर वडा तथा विषयगत समिति तथा महाशाखामा बजेटको सीमा पठाउनु पर्ने हुन्छ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नुपर्छ। सीमा निर्धारण नै नभएपछि बजेट र कार्यक्रमको तयारी हुन सकेको छैन। कर्मचारीले आफ्नो ढङ्गले गृह कार्य गरेका छन्, तर बजेटका आकार कत्रो हुन्छ, कुन विषयलाई प्राथमिकतामा दिन्छ भन्ने टुङ्गो लागेको छैन, प्रवक्ता नवीन मानन्धरले बताएका छन्। उक्त समितिले तयार पारेको प्रतिवेदन अनुसार मेयरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र उपमेयरले बजेट प्रस्तुत गर्नुपर्नेछ, तर कानुनी रूपमा बजेट प्रस्तुत गरेर पास गर्न 12 दिन बाँकी हुँदा महानगरमा अहिलेसम्म कुनै पनि बैठक बस्न सकेको छैन। बजेटको प्रक्रिया नै सुरु नहुनुको मुख्य कारण भनेकै प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले अस्वीकार गर्नु नै हो, तर बालेन यही पक्षमा बजेट नै नआए पनि लड्ने मुडमा रहेका छन्। स्रोतका अनुसार बालेनले महानगरलाई अरबौं क्षति हुने गरी काठमाडौँ टावरको नक्सा पास गर्न खोज्ने अनि विवाद आएपछि बालकोटको दम्ब देखाएर सरुवा पनि हुनेसँग कसरी बैठक राख्न सकिन्छ भनेर प्रश्न गर्दै आएका छन्। महानगर स्रोतका अनुसार प्रमुख प्रशासकीय अधिकृत गुरुगाई विवादमा बस्न वा सरुवा हुन विकल्प दिँदा पनि अटेर गरेर जबरजस्ती रिएन्ट्री भएपछि बालेनको इगो हट भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्षमा कलाकारहरूले हस्ताक्षर गरेका छन्। शुक्रबार हस्ताक्षर गर्दै लामिछानेको पक्षमा कलाकारहरूले एकताबद्ध जनाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रम बीच कलाकारहरू किरण केसी, रमेश उप्रेती, अशोक शर्मा, दर्शकबिन लगायत रहेको बताएका छन्। अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले हस्ताक्षर गरी एकताबद्ध जनाएका हुन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै पार्टीको तेस्रो स्थापना दिवसबाट देशभरि हस्ताक्षर अभियानमा सञ्चालन भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। स्पेनबारे प्रधानमन्त्रीले यस्तो घोषणा गर्दै आइरहेका छन्। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्पेनबारे यस्तो खबर गरेका छन्। दर्शकबिन सेभियामा भएको संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता र त्यस क्रममा भएका उच्च स्तरीय भेटघाटले स्पेन सहितका राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढीकरण बनाउन सहयोग पुगेको स्पष्ट पार्दै आएका छन्। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको यही असार 16 देखि 19 गतेसम्म भ्रमणबाट नेपाल र संयुक्त राष्ट्र सङ्घबीचको सम्बन्ध र सहकार्यलाई थप मजबुत बनाउन मद्दत पुगेको र पूर्व परराष्ट्र मन्त्री सचिव अमृत बहादुर राईले बताएका छन्। उनले भने सम्मेलनको क्रममा प्रधानमन्त्रीबाट भएका भेटघाटले इस्टोनिया, स्पेन, पोर्चुगल राष्ट्रसङ्घको सम्बन्ध थप शुद्धिकरण बनाउन सहयोग पुगेको छ। साथै नेपाल र संयुक्त राष्ट्रसङ्घको सम्बन्ध र सहकार्यलाई थप मजबुत बनाउन मद्दत पुगेको छ। परराष्ट्र सचिव राईले सम्मेलनमा प्रधानमन्त्रीको सहभागिता एवं सक्रियताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको जनाउँदै अधिकतम विकसित मुलुकको समूहका अध्यक्षको रूपमा धारणा प्रस्तुत गर्नुका साथै नेपालको दिगो विकास तथा स्थानान्तरणका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन खानेपानी मन्त्री प्रदीप यादव आज स्वदेश फिर्ता भएका छन्। संयुक्त राष्ट्रसङ्घको आयोजनामा 30 जुनदेखि 30 जुलाई 2025 सम्म स्पेनको सेभिलमा सञ्चालन भएको विकासका लागि वित्तीयकरण शीर्षकको चौथो अन्तर्राष्ट्रिय सम्मेलनको छलफल कार्यक्रममा सहभागी हुनु मन्त्री यादव यही असार 15 गते त्यसतर्फ प्रस्थान गरेका मन्त्री यादवका निजी सचिव एवं उपसचिव भक्तराज जोशीले जानकारी गरेका छन्। उनका अनुसार उक्त सम्मेलनमा भाग लिनका लागि मन्त्री यादवसहित मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी स्याम्बे समेत स्पेन प्रस्थान गरेकी थिइन्। उक्त कार्यक्रममा नेपालको राष्ट्रिय प्रतिबद्धता सबैका लागि सुरक्षित खानेपानी र सरसफाई सुनिश्चित गर्ने बारे अन्तर्राष्ट्रिय समुदायलाई गराइएको खानेपानी मन्त्रालयले जनाएको छ। सम्मेलनमा विश्वका सबै सरकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज र संयुक्त राष्ट्र प्रणालीका सम्बन्धी प्रतिनिधिहरू सहभागी रहेको जनाएका छन्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री यादव तथा सचिव ई मन्त्रालयका निर्मित सचिव एवं सहसचिव ई मिना श्रेष्ठ, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक ई रामकुमार श्रेष्ठ लगायतले स्वागत गरेका हुन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतमा आफू विरुद्ध विचाराधीन भ्रष्टाचारको मुद्दालाई राजनीतिक षड्यन्त्रको रङ्ग दिँदै निरन्तर अभिव्यक्ति दिइरहेका छन्। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतलाई 35 लाख रुपियाँ धरौटी बुझाएका नेपालले पार्टीका बैठकदेखि सार्वजनिक कार्यक्रमहरू यसबारे बोलिरहेका छन्। असार 20 गते काठमाडौँमा पार्टीको विद्यार्थी सङ्गठनको कार्यक्रममा पनि उनले यसलाई निरन्तर गरेका छन्। आफूमाथि राजनीतिक षड्यन्त्र भएको भन्दै उनले भने यस धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण पेश गरोस्, जुनसुकै बलिदान गर्न तयार हुनुहुन्छ, नबिराउनु नडराउनु। अख्तियारले विशेष अदालतमा जेठ 22 गते भ्रष्टाचार मुद्दा दर्ता गरे लगत्तै रौतहटमा रहेका उनले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीतिक करियर र दललाई कमजोर बनाउन षड्यन्त्र गरेको टिप्पणी गरेका थिए। असार 12 गते बसेको पार्टीको सचिवालय बैठकमा पनि राजनीतिक प्रतिशोध र पार्टीमाथिको आक्रमणको रूपमा व्याख्या गरेका छन्। केही साता अघि धनुषामा आयोजित पार्टीको कार्यक्रममा पनि कार्यकर्ताहरू माझ भ्रष्टाचारको मुद्दालाई आफूमाथिको राजनीतिक प्रतिशोध भनेर प्रश्न पार्दा कार्यकर्तामा उत्साह थपिएको नेपालले बताएका छन्। भ्रष्टाचार मुद्दा दर्ता गरेर म विरुद्धको राजनीतिक प्रतिशोध र षड्यन्त्रको व्याख्या गर्न नेता रामचन्द्र झाले आग्रह गरेका छन्। मैले यस विरुद्ध लड्ने बताएका छन्। कार्यकर्ता माझ उत्साह थपियो नेता नेपालले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुनचाँदी तथा हिरा पत्थरका गर गहनामा विलासिता कर र भ्याट लगाएको विरोधमा चरणबद्ध आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले शुक्रबार बुटवलमा मोटरसाइकल र्याली तथा विरोध गरेका छन्। बुटवल सुनचाँदी व्यवसायी सङ्घ बुटवलको आह्वानमा बीपी चोकबाट सुरु भएको मोटरसाइकल र्याली ट्राफिक चोक, अस्पताल लाइन, दीपनगर राजमार्ग चौराहा, योगीकुटी, सिमलार, बेलबास हुँदै पुनः ट्राफिक चोकमा पुगेर समापन भएको थियो। विरोध सभा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य दीपक कुमार विक र सेतनारायण विक, सुनचाँदी काली गढ सङ्घका अध्यक्ष कमल विसी, तिलोत्तमा आबु सरकार जित मल्लले सरकारले आफ्नो निर्णय तत्काल फिर्ता लिनु बताएका छन्। सरकारले अब 2082-83 को बजेट वक्तव्य मार्फत सुनचाँदी तथा हिरा पत्थरका गरगहनामा विलासिता कर तथा भ्याट लगाउने निर्णय गरेको छ। सरकारको निर्णयले उपभोक्तालाई मर्का पार्नुका साथै सुनचाँदी व्यवसायीलाई धराशायी बनाउने भन्दै उनीहरू चरमबद्ध आन्दोलनमा उत्रेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला क्रान्ति र शान्तिको नेता भएको बताएका छन्। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीको अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भने, मैले गिरिजा प्रसाद कोइरालाको बारेमा एकै शब्दमा भन्नुपर्दा उहाँ क्रान्तिको पनि नेता हो, शान्तिको पनि नेता हो। राष्ट्रपति पौडेलले राजनीतिक दिशा बदल्ने राखेर गिरिजा प्रसादले लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्ने, शान्ति प्रक्रियालाई अगाडि बढाउने र गणतन्त्र स्थापना गर्ने पछिल्लो कालखण्डको महत्त्वपूर्ण तीन राजनीतिक परिघटनालाई नेतृत्व लिएको स्पष्ट पारेको छ। जीवनको उत्तरदायित्व गिरिजा प्रसाद कोइराला नेताबाट राजनेताको स्थान प्राप्त गर्न सफल हुनुभयो, जो हामी सबैका लागि सधैँ प्रेरणाको स्रोत रहनुभयो, राष्ट्रपति पौडेलले बताएका छन्। उनले आफ्नो निर्णयमा जस्तोसुकै जोखिम मोल्ने आँट राख्ने कोइरालामा आत्मविश्वास अझाइ रहेको बताएका छन्। उनले भने, त्यसैले उहाँ निरन्तर लोकतान्त्रिकको लडाइँमा लागिरहनु भएको छ। काममा नथाक्ने र साथीहरूलाई अगाडि बढ्न प्रेरणा गर्ने उहाँको बानी रहेको थियो। अप्ठ्यारोमा पनि उहाँभित्रको लोकतान्त्रिक दियो कोहीले पनि निभेन। राष्ट्रपति पौडेलले शान्ति, स्थायित्व, मेलमिलाप, सहकारी सुशासन र जनतामा सेवा प्रभावको सुस्तसहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट मात्र हामीले राखेको मुलुकको समृद्धिको लक्ष्य पुरा हुने बताएका छन्। उनले भने, जनता आफैले बनाएको संविधान हामीले पाएका छौँ। जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राखेको रहेको छ। शान्ति, स्थायित्व, मेलमिलाप, सहकारी सुशासन र जनतामा सेवा प्रभावको चुस्तसहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट मात्र यो लक्ष्य पुरा हुन्छ भन्दै बताएका छन्। उनले आर्थिक विकासको मोडेलमा दार्शनिक मत रहँदा रहँदै पनि पुँजीवादी र कम्युनिस्ट चिन्ताबीच मध्यमार्गी धार समाएर गिरिजा प्रसादको कार्यालयमा आर्थिक विकासको मोडले संसारभर विभिन्न नकारात्मक आर्थिक झट्का आउँदा पनि नेपालको अर्थतन्त्र केही हदसम्म जोगिएको बताएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार र राजनीतिक दलहरूले जनताको सेवाका लागि विश्वास र भरोसा बढाउन केन्द्रित हुनुपर्ने बताएका छन्। उनले अहिले प्रतिस्पर्धा र सहकार्य गरे सँगसँगै गर्नुपर्ने आवश्यकता रहेको औल्याउँदै सबैको बढाएर जनताको अधिकार सुनिश्चित गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिजा प्रसाद कोइराला सबैले मानेका अभिभावक भएकोमा सबैको सहमति रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ दर्शकबिन।